नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कैलाली कारागारमा हरिश सिंह पालीको मृत्यु शंकास्पद भएको भन्दै आफन्त तथा व्यवसायी आन्दोलित, कारागारभित्र हत्या भएको दावी गर्दै छानबिनको माग। तिब्बत क्षेत्रमा अत्यधिक वर्षाको सम्भावनापछि भोटेकोशी र सुनकोशीमा बाढीको जोखिम, असार 7 गतेसम्म तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह। सिन्धुलीको कमलामाई स्थित बहिरा विद्यालयमा आवश्यक सुविधा नहुँदा विद्यार्थीलाई शास्ति, वैकल्पिक ऊर्जाको व्यवस्था नहुँदा बिजुली जाँदा अन्धकारमा बस्नुपर्ने बाध्यता। र वर्षापछि विनय खोलामा आउने बाढीका कारण दुम्कीबासमा ड्राइभर्सन बगाउँदा दिनहुँ यात्रुलाई शास्ति, दाउन्ने खण्ड हिलामे हुँदा सवारी आवागमन प्रभावित। आजको प्रदेश समाचार सुरु गरौँ। कैलाली कारागारभित्रै कैदीको शंकास्पद मृत्यु भएपछि स्थिति तनावपूर्ण भएको सम्बन्धी समाचारबाट। व्यवसायी हरिश सिंह पालीको कैलाली जिल्ला कारागारभित्रै शंकास्पद मृत्यु भएको भन्दै आफन्त तथा व्यवसायीले प्रदर्शन गरेका छन्। ब्याङ्किङ कसुरमा पक्राउ परेका डडेलधुरा भागेश्वर 5 का 28 वर्षीय व्यवसायी पालीको कैलाली जिल्ला कारागारभित्रै मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालमा राखिएको शवमा निलडाम र चोटपटक भेटिएको छ। पालीका आफन्तहरूले कारागारभित्रै यातनाका कारण मृत्यु भएको भन्दै घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। पालीलाई केही दिन अघि डडेलधुराबाट पक्राउ गरी कैलाली कारागारमा चलान गरिएको थियो। असार 2 गते राति 81 बिरामी भएको भन्दै सेती प्रादेशिक अस्पताल पुर्याइएको थियो। अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्रहरीले परिवारलाई 3 गते बिहान दिएको थियो। प्रहरीले बिरामी भएर उपचारका क्रममा मृत्यु भएको बताए पनि आफन्तहरूले मृत्युलाई सामान्य नभई पूर्व नियोजित हत्या भएको दावी गरेका छन्। प्रहरी नायब निरीक्षक हरिजित नाथले दायर गरेको मुद्दामा दोषी ठहर भएर पाली केही वर्षपछि पक्राउ परेका थिए। त्यसपछि पनि नाथले रकम माग्ने गरेको र 2 गते मात्रै 85,000 रुपैयाँ नाथकै खातामा पठाएको मृतकका काका पदम सिंह पालीले जानकारी दिएका छन्। कारागारभित्र निर्मम यातना दिएर उनको मृत्यु भएको आफन्तहरूले दावी गरेका छन्। उनीहरूले घटना रहस्यमय भएको भन्दै सत्य तथ्य छानबिनको माग गरेका छन्।
विरुद्धमा अब त्यो कारागारमा राखेको मान्छे कसरी मृत फेला पर्यो त्यो शङ्कास्पद रहेको हुनाले निजको घटनाप्रति त्यो चाहिँ उपयुक्त उच्चस्तरीय छानबिन होस्, दोषीलाई कारबाही होस् र पीडितलाई न्यायसहितको चाहिँ क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने हिसाबले हामीले यो व्यावसायिक क्षेत्रमा आन्दोलन गरेका हौँ।
आफन्तहरूले कारागार प्रशासनसँग सीसीटीभी फुटेज माग्दा सुरुवातमा देखाउने भनिए पनि पछि फुटेज बिग्रिएको भन्दै अस्वीकार गरिएको आफन्तको भनाइ छ। न्याय सुनिश्चित नभएसम्म शव नउठाउने अडान उनीहरूले लिएका छन्। उता पालीको मृत्युलाई लिएर गृह जिल्ला डडेलधुरामा बजार र राजमार्ग अवरुद्ध गरिएको छ। प्रहरीले नै हत्या गरेको आरोप लगाउँदै डडेलधुरा सदरमुकाममा र राजमार्ग बन्द गरिएको हो। घटनाको अनुसन्धान हुनुपर्ने माग गर्दै बजार र राजमार्ग बन्द गरिएको उद्योग वाणिज्य संघ डडेलधुराले जनाएको छ। अब भोटेकोशी र सुनकोशी नदीमा बाढीको जोखिम बढेको समाचार। तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुने देखिएपछि भोटेकोशी र सुनकोशी नदीमा बाढीको जोखिम बढेको छ। बाढी आउने र आसपासको बस्ती जोखिममा पर्ने खतरा बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक सीडीओ गणेश नेपालीले सूचना जारी गर्दै असार 7 गतेसम्म वर्षा र बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेका हुन्। चीनको प्रहरी कार्यालयबाट तिब्बत क्षेत्रमा भारी वर्षा हुने सूचना प्राप्त भएपछि सिन्धुपाल्चोकले सूचना प्रवाह गरेको हो। भोटेकोशी र सुनकोशी नदी आसपास भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साँगा चोकगढी नगरपालिकाको भोटेकोशी सुनकोशी नदी आसपास क्षेत्रमा जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रमा बसोबास गर्नेहरूलाई सतर्कता अपनाउन अनुरोध गरिएको छ। 4 वर्ष पहिले पनि भोटेकोशीमा आएको बाढीका कारण थुप्रै जनधनको क्षति भएको थियो।
सिन्धुलीको कमलामाई नगरपालिका 6 स्थित नवज्योति बहिरा माविमा विद्युतको अभावमा वैकल्पिक ऊर्जाको व्यवस्था नहुँदा विद्यार्थी मारमा परेका छन्। हरेक सेवा तथा सुविधाहरू अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा प्राप्त हुनुपर्ने व्यवस्था अपाङ्गता सम्बन्धी अधिकारमा उल्लेख गरिएको छ। तर पनि नवज्योति बहिरा माविमा विद्युतको अभावमा वैकल्पिक ऊर्जाको व्यवस्था भएको छैन। रातको समयमा पढ्नका लागि उज्यालो चाहिन्छ, तर पनि समय समयमा विद्युत जाने समस्याका कारण पढाइमा समस्या हुने गरेको विद्यार्थीको गुनासो छ। विद्यार्थीले विद्युतको अभावमा विकल्प खोजिनुपर्ने माग गरेका छन्। विद्युत अवरोध हुँदा विद्यालयको दैनिक क्रियाकलापहरू प्रभावित बनेका छन्। रातको समयमा उज्यालो नहुँदा शौचालय, अध्ययन कोठा वा डाइनिङ हल जस्ता स्थान प्रयोग गर्न असुरक्षित भएको अपाङ्गता विद्यार्थीको गुनासो छ। शारीरिक अपाङ्गता भएका विद्यार्थीहरूका लागि अझ बढी जोखिमपूर्ण समस्या भोग्नु परेको छ। यसका साथै यस विद्यालयमा खेलकुदका सामग्रीको अभाव छ भने बाल उद्यानको पनि व्यवस्था नभएको विद्यार्थीको गुनासो छ। यस्तै प्रविधि मैत्री शिक्षण सिकाइको कमी र अपाङ्ग मैत्री कक्षा कोठाको अभावले विद्यार्थी समस्यामा छन्। यस्तै उक्त विद्यालयमा अध्ययन गर्ने अपाङ्गता विद्यार्थीहरूले सार्वजनिक यातायात भाडामा छुट नपाएको गुनासो गरेका छन्। विद्यालयमा सौर्य वा अन्य वैकल्पिक ऊर्जाको स्थापना गर्न आवश्यक छ। प्लान इन्टरनेसनल नेपालको साझेदारीमा ह्यान्ड्स नेपालद्वारा सञ्चालित सल्यास परियोजनाले सञ्चालन गरेको युवा नागरिक अङ्कपत्र कार्यान्वयनको क्रममा विद्यालयमा विभिन्न समस्याहरूको पहिचान भएका हुन्। अब दुम्कीवासमा डाइभर्सन बगाउँदा सवारी सञ्चालनमा समस्या भएको समाचार। वर्षापछि विनय खोलामा आउने बाढीका कारण दुम्कीवासमा डाइभर्सन बगाउँदा यात्रुले दिनहुँजसो शास्ति पाउने गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको दुम्कीवासमा अस्थायी रूपमा निर्माण गरिएको डाइभर्सन बाढीले बगाउँदा यातायात अवरुद्ध हुँदै आएको छ। बाढीका कारण कतिपय सवारी साधन बीच खोलामा फस्ने गरेका छन्। डाइभर्सन गरिएको स्थान बाढीले बगाएपछि साना तथा यात्रुवाहक सवारीलाई होङ्सी सिमेन्ट उद्योगको गेट हुँदै सर्दीतर्फको बाटोबाट सञ्चालन गर्दै आएको छ। गत पुसमा भारततर्फबाट आउने ओभरलोड गाडी गुड्दा अधिक भारका कारण पुल भाँचिएको थियो। पुल भत्किने जोखिम बढेपछि अधिक भार वहन भएका गाडी डाइभर्सनबाट गुड्ने गरेका छन्। यसैबीच बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत योजनाको अनुसार नयाँ बनाइएको पुलको दोस्रो सातादेखि सञ्चालन हुने जनाइएको छ। त्यस्तै वर्षाका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्ड हिलामे भएपछि सवारी आवागमन प्रभावित हुने गरेको छ। दाउन्ने खण्डको सडक हिलोले चिप्लो भएपछि सवारी साधनहरू उकालो उक्लिन समस्या भएको हो। निर्माणाधीन सडक हिलामे हुँदा सवारी साधनहरू दुम्कीवासबाट दाउन्ने उकालो चढ्न नसकेको इलाका प्रहरी कार्यालय दुम्कीवास नवलपुरले जनाएको छ। त्यसैले सवारी साधनहरूको लामो लाइन लागेको छ। घण्टौसम्म सडकमै रोकिनु पर्दा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। वर्षापछि दाउन्ने खण्डमा सवारी साधन सहज रूपमा चल्न नसकेको र बीचभागमा ट्रक बिग्रिएर रोकिएकाले ट्राफिक जाम हुने गरेको प्रहरीले जनाएको छ। रूपन्देहीको सिद्धार्थनगर 9मा बस्दै आएका एक परिवारले बोल्न र सुन्न नसक्ने आफ्ना दुवै सन्तानको उपचारका लागि सहयोगको माग गरेका छन्। कपिल वस्तुको बाणगङ्गा स्थायी घर भई हाल रूपन्देहीमा बस्दै आएका सन्तराम थारू र सुनिता कार्कीका 4 वर्षीय जुम्ल्याहा छोराहरू एरिक थारू र इभान थारू दुवैले कान सुन्न र बोल्न सक्दैनन्। आफ्ना सन्तानको उपचार भए समस्या समाधान हुने भन्दै अभिभावकले उपचारका लागि आर्थिक सहयोग गर्न आह्वान गरेका हुन्। भैरहवामा पत्रकार सम्मेलन गरी आफ्ना छोराहरूको उपचारमा आर्थिक सहयोग गर्न सबैमा आग्रह गरे। जन्मजातै सुन्न नसक्ने एरिक र इभान अहिले 5 वर्ष पुग्दैछन्। काठमाडौँ स्थित टिचिङ अस्पतालमा चेक जाँच गराउँदा शल्यक्रिया मार्फत कक्लियर इम्प्लान्ट राखे सुन्न सक्ने चिकित्सकले सुझाव दिएपछि उपचार गर्ने सोच बनाएका छन्।
छ बच्चा, तिनीहरूको लागि यो एउटा फन्ड खोल्नुहोस्, फन्ड खोलेर अनि यिनीहरूलाई पैसा उठाएर अपरेसन गरिदिनु भनेर भने पछाडि मैले बल्ल फन्ड खोलेर त्यहाँ पैसा कलेक्सन गर्नेसँग पर्याप्त पैसा नभएर हजुरहरूले जति सक्नुहुन्छ आफ्नो घरबाट हजुरहरू जति सक्नुहुन्छ त्यति सहयोग।
दुई छोराको कानमा कक्लियर इम्प्लान्ट राख्नका लागि 40 लाख रुपैयाँ खर्च लाग्ने चिकित्सकले बताएका छन्। थारूको घरको आर्थिक अवस्था कमजोर भएका कारण उपचार सम्भव नभएपछि उनीहरूले सहयोगको याचना गरेका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलाली कारागारमा हरिश सिंह पालीको मृत्यु शंकास्पद भएको भन्दै आफन्त तथा व्यवसायी आन्दोलित। कारागारभित्र हत्या भएको दावी गर्दै छानबिनको माग। तिब्बत क्षेत्रमा अत्यधिक वर्षाको सम्भावना भएपछि भोटेकोशी र सुनकोशीमा बाढीको जोखिम। असार 7 गतेसम्म तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह। सिन्धुलीको कमलामाई स्थित बहिरा विद्यालयमा आवश्यक सुविधा नहुँदा विद्यार्थीलाई शास्ति। वैकल्पिक ऊर्जाको व्यवस्था नहुँदा बिजुली जाँदा अन्धकारमा बस्नुपर्ने बाध्यता। र वर्षापछि विनय खोलामा आउने बाढीका कारण दुम्कीबासमा ड्राइभर्सन बगाउँदा दिनहुँ यात्रुलाई शास्ति। दाउन्ने खण्ड हिलाम्मे हुँदा सवारी आवागमन प्रभावित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।